शत्रु कथा विश्वेश्वरप्रसाद कोइरालाद्वारा रचना गरिएको मनोवैज्ञानिक कथा हो। सर्वप्रथम 1985 सालमा कथाकुसुममा प्रकाशित यो कथा कोइरालाको दोषी चस्मा कथा सङ्ग्रह 2006मा सङ्गृहित छ। कोही पनि मानिस अजात शत्रु हुँदैन, हुन सक्दैन भन्ने कुरा देखाउने सन्दर्भमा यो कथाको रचना गरिएको हो। कथासार: शान्त स्वभावका भद्र र सहयोगी 45 वर्षका कृष्ण राय कर्जा दिएको रुपियाँ फर्केर आउँदा झगडा लिएर आउँछ भनी कसैलाई कर्जा दिँदैनथे। गाउँमा कसैसँग झगडा पर्यो भने उनी झगडियाहरूका मध्यस्थ बनी दुवै पक्ष असन्तुष्ट नहुने गरी झगडा मिलाउँथे। सन्तान नभएकाले उनले टाढाको भतिजलाई ल्याएर पोष्य पुत्रका रूपमा पालेका थिए। उनलाई धन, यश र सम्मानको सुख थियो। एक दिन बेलुका उनी खाना खाएर बिस्तारामा पल्टेका थिए। उनी आफ्नो जीवनयात्रामा कसैलाई शत्रु नबनाएकामा सन्तोष मान्दै तन्द्रामा मस्त थिए। त्यसै बेला उनलाई तोकेर कसैले लट्ठी प्रहार गर्यो। संयोगवश लट्ठीले उनलाई लागेन। लट्ठीको टुक्रा भुइँमा खस्यो। सुरुमा त उनले विश्वासै गर्न सकेनन्, तर पछि लट्ठीको टुक्रो देखेपछि भ्रम निवारण भयो। उनले आफूलाई कसले हान्यो भनेर सोच्न थाले। उनले एक एक गरी विगत बितेका कुराहरू सम्झिन थाले। बिहान काम बिगार्दा रामे नोकरलाई गाली गरेकाले उसले आफूलाई हान्यो कि भन्ने ठाने, तर त्यसभन्दा पनि चर्को गाली गर्दा सहेकाले उनलाई रामेले हानेको हो कि भन्ने कुरामा विश्वास लागेन। बलभद्रले मालिकको हिसाब गडबड गर्न लाग्दा उनले पर्दाफास गरेका थिए। यही कारण बलभद्रले पो हो कि भन्ने उनले शङ्का गरे। त्यसरी नै एउटा जागिर खोज्दै आएको स्वाभिमान युवकलाई उनले कठोर शब्द प्रयोग गरेका थिए। उनले पनि आक्रमण गरेको हुन सक्छ भन्ने उनले ठाने। गोविन्द पण्डित र गोरे जमदारको खेतको विषयमा भएको झगडामा गोविन्द पण्डितलाई शत्रु बनाएको सम्झे। मास्टर र कैयाको झगडामा मास्टर शत्रु बनेको सम्झे। उनले विगतका एक एक घटनाहरू सम्झिँदै गए। रेलको डब्बामा भएको झगडा, हाटमा धक्का खाएर लडेको मान्छे, घरबाट आफूले निकालेका नोकरहरू, ईर्ष्यालु दाजुभाइ, आफैले पालेको पोष्यपुत्र सबै उनका आँखामा एक एक गरी शत्रु बन्दै उपस्थित भए। भोलिपल्ट घटनाको छानबिनका क्रममा पुलिस इन्सपेक्टरले कसैमाथि शङ्का छ भनी गरेको प्रश्नको उत्तरमा उनले रामे, बलभद्र, केदार, युवक, गोविन्द पण्डित, कैया, मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली लगायतका सबै व्यक्तिलाई शङ्का लागेको विचारको अभिव्यक्तिसँगै यो कथाको अन्त्य भएको छ। कथा सिद्धिएको छ।